भने जेएनजी मात्रै होइन नि त, यहाँ त दुई तिनवटा पुस्ता छ होइन, विभिन्न समुदाय छ, यो धेरै चिज बनेर सोसाइटी बन्छ नि त, होइन? सोसाइटीलाई त सब सिङ्गो सोसाइटीलाई लिड गर्नु पऱ्यो नि त, सबैको मनोभावना मनोविज्ञानलाई लिड गर्नु पऱ्यो नि त, त्यसको आवश्यकता इच्छाहरूलाई लिड गर्नु पऱ्यो नि त। हो, त्यो गर्नको निम्ति यो जेएनजी भनेको त्यो यङ हो, त्यसले स्पिडअप गर्छ, त्यसले जेनेरेट गर्छ छिटो भन्ने नै हो, तर त्यसले जेनेरेट गरेको छ भन्ने देखिएन कि, त्यो सङ्गठित पनि छ भन्ने देखिएन, आफैमा सङ्गठित छ भन्ने पनि देखिएन। किन भन्दा उनीहरू सङ्गठित भएर कहीँ जेएनजीका 12वटा ग्रुप देखिन्छ, 13वटा ग्रुप देखिन्छ,
धेरै नै छ, 40 भन्दा बढी छ ग्रुपहरू।
उनीहरूको त्यो सङ्गठित पनि देखिएन। अनि अर्को कुरा उनीहरूको प्रोग्राम पनि सङ्गठित देखिएन, सबैको एउटा एक खालको प्रोग्राम हो भन्ने पनि देखिएन, उनीहरूको मागहरूको पनि सङ्गठित देखिएन। यसले त झन् सोसाइटीलाई त्यो अन्नोलमा चाहिँ होइन त हामीलाई त झन् ठुलो अप्ठ्यारोमा धकेल्छ कि भन्ने डर लागिरहेको छ कि। त्यस कारणले हामीले यसलाई कसरी सपार्ने, कसरी एकठा ल्याउने, यो सबै कुराको चाहिँ त कोअर्डिनेसन गर्ने जिम्मा त फेरि सरकारको हो नि त, होइन र? त्यो जेएनजीसँग भन्नु पऱ्यो, त्यो राजनीतिक पार्टीहरूसँग, इन्टेलेक्चुअलसँग, सिभिल सोसाइटीसँग, त्यो जनतासँग, यहाँको चाहिँ त त्यो ब्युरोक्रेसीसँग, यहाँको चाहिँ आर्मी पुलिसको फोर्सहरूसँग, यो सबैलाई कन्भिन्स गरेर अगाडि जाने जिम्मा त जसले लियो त्यसको हो नि त।